स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, यसले के कसरी प्रभावहरू पारिराखेको हुन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ र त्यसका उपायहरू के के रहन्छन् यहाँको जिज्ञासाको आधारमा र कतिपय अवस्थामा यहाँलाई के कस्ता खालका सामग्रीहरू उपयुक्त हुन्छ चाहिँ हामीले यहाँलाई दिँदै नै आइरहेका छौँ। कुनै पनि ठाउँमा बस्दाखेरि यहाँले अनुभव गर्न सकिहाल्नुहुन्छ छोटो समयमै। कसैको सेन्स क्षमता एकदमै बढी हुन्छ, छोटो छोटो समयमा नै अनुभव गर्न सक्नुहुन्छ। कसैको सेन्स क्षमता अथवा चाहिँ रिसिभ गर्न सक्ने क्यापासिटी केही कमजोर हुन्छ, उहाँहरूले ढिलो अनुभव गर्नुहुन्छ। कतिपय अवस्थामा कस्तो पनि रहेको छ भने असर चाहिँ भइराखेको हुन्छ, तर हामीलाई थाहा हुँदैन त्यो असर के कारणले भयो भनेर। हामी अन्य कारणहरू खोज्न थाल्छौँ र अन्य कारण खोज्ने क्रममा हामीले धेरै खर्च गरिसकेका हुन्छौँ, धेरै समयको चाहिँ नाश गरिसकेका हुन्छौँ। तर बाहिर नखोजिकन घरकै केही कुराहरूलाई ध्यान दिने हो भने पनि कतिपय समस्याहरू चाहिँ नै आफै सहज हुँदै जान्छन्। यो चाहिँ नि वास्तुको नियम अनुसार हामीले कुरा गर्दैछौँ। वास्तुको नियम यदि गलत रहेको छ भने त्यसले नकारात्मक प्रभावहरू मानव जीवनमा पारिराखेको हुन्छ। हामी व्यापार व्यवसाय गर्छौँ, लस भइराखेको हुन्छ। छोराछोरीको प्रगतिका कुराहरू गर्छौँ, राम्रो राम्रो स्कुलमा चाहिँ एडमिसन गराएका हुन्छौँ हामीले, राम्रो रिजल्ट आइराखेको हुँदैन। दाम्पत्य सुखमा विविध प्रकारका समस्याहरू, डिभोर्सका स्थितिहरू पनि आइराखेका हुन्छन्। यस्ता धेरै कारणहरू चाहिँ हुन सक्छन्। एक अर्कामा विश्वासको कमी रहन सक्छ। हो, यस्ता कारणहरूमा वास्तु दोष पनि रहन सक्छ। कतिपय अवस्थामा वास्तु दोषको कारणले पनि यी खालका नकारात्मक प्रभावहरू पारेको हुन सक्छ। त्यसकारण यहाँहरूले कुनै पनि समस्याहरू भइराखेको छ भने एकपटक आफ्नो घर र व्यापार व्यवसायको स्थितिलाई पनि, त्यहाँको वास्तुको प्रभावलाई पनि हेर्नुपर्ने हुन्छ। एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ र जिज्ञासा रहेको छ विजया केसीजीले हामीलाई पठाउनु भएको छ अस्ट्रेलिया सिडनीबाट एउटा नक्सा पठाउनु भएको छ हामीलाई। उहाँले लेख्नुहुन्छ, गुरु नमस्कार। यहाँलाई पनि धेरै धेरै नमस्कार। हजुरको कार्यक्रममा हामी नियमित रूपमा युट्युब मार्फत हेर्छौँ, धन्यवाद, साह्रै राम्रो लाग्छ। हामी बस्ने घरको नक्सा पठाएको छु। हामीले एउटा नक्सा प्राप्त गरेका छौँ उहाँले पठाउनु भएको। म्यारिड लाइफ राम्रो छैन, डिभोर्सको स्थितिमा पुगेका छौँ, कतै वास्तु दोषले त होइन, राम्रोसँग हेरेर भनिदिनुहुन्छ कि भनेर भन्नुभएको छ। विजयाजी हामी भनिदिन्छौँ नै, यहाँले जिज्ञासा हामीलाई पठाउनु भएको छ, यहाँले घरको नक्सा पनि पठाउनु भएको छ र यहाँको नक्सा जुन विजयाजीको नक्सा छ यहाँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। सिडनीबाट उहाँले हामीलाई नक्सा पठाउनु भएको छ। यहाँहरूले पनि नक्साहरू पठाउन सक्नुहुन्छ। संसारको जुनसुकै कुनाबाट पनि यहाँले हाम्रो कार्यक्रम वास्तु मन्थन युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ। कान्तिपुर टेलिभिजनमा नियमित रूपमा 6:30 बजे पनि हेर्न सक्नुहुन्छ र हाम्रो वास्तु मन्थन एप्लिकेसन रहेको छ, वास्तु मन्थन एप्लिकेसन मार्फत पनि हाम्रो कार्यक्रम नियमित रूपमा हेर्न सक्नुहुन्छ र जिज्ञासाहरू पनि पठाउन सक्नुहुन्छ। विजयाजीको जुन नक्सा छ, नक्सालाई विश्लेषण गर्ने हो भने उहाँको एउटै फोकस के छ भने उहाँको चाहिँ डिभोर्स हुन लागेको छ, दाम्पत्य सुख बिग्रिएको अवस्थामा रहेको छ। उहाँको जुन मास्टर बेडरुमको जुन स्थिति छ, मास्टर बेडरुम ईशान कोणमा रहेको छ उहाँले पठाउनु भएको पनि। दर्शकवृन्द, यहाँले हाम्रो कार्यक्रमलाई एकदमै ध्यान दिनुहोला। यो डिभोर्सको केस अथवा चाहिँ दाम्पत्य सुखको केसलाई हामीले जति पनि हेर्छौँ, जति पनि नक्साहरू हामीले प्राप्त गर्छौँ, ईशान कोणमा मास्टर बेडरुम भएको अवस्था चाहिँ बढी पाउँछौँ हामीले। अन्य कारणहरू पनि रहन सक्छन्, तर यो कारण चाहिँ बढिरहेको हामीले पाउँछौँ र उहाँले जुन नक्सा पठाउनु भएको छ यसमा पनि ईशान कोणमा मास्टर बेडरुम रहेको छ। मास्टर बेडरुम ईशान कोणमा हुँदाखेरि यसले चाहिँ दुईजनाको सम्बन्धमा चिसोपनलाई वृद्धि गरिराखेको हुन्छ, एकअर्कामा विश्वासको कमी गरिराखेको हुन्छ र विविध शङ्का उपशङ्काहरू उब्जाइराखेको हुन्छ, शङ्का उपशङ्काहरूलाई अगाडि बढाइराखेको हुन्छ। जुन सम्बन्धमा शङ्का आउँछ बिचमा, त्यसले पक्कै पनि सम्बन्धलाई बिगार्छ, दाम्पत्य सुखलाई। दाम्पत्य सुख मात्रै होइन, पार्टनरसिप धेरै कुरालाई चाहिँ यसले बिगारिराखेको हुन्छ। त्यसकारण विजयाजी यहाँले एकदमै ध्यान दिनुहोला। यहाँको मास्टर बेडरुम ईशान कोणमा रहेको छ। ईशान कोणको मास्टर बेडरुमलाई यहाँले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँले गर्न पनि सक्नुहुन्छ यहाँको घर अनुसार। जुन ठाउँमा लिभिङ छ त्यो ठाउँमा मास्टर बेडरुम यहाँले बनाउनु होला, त्यहाँ केही पार्टसन गर्नुहोला, बार्नुहोला, किन भित्री कुरालाई भित्री संरचना चाहिँ सुधार गर्नको लागि त्यति गाह्रो हुँदैन, केही समय लाग्न सक्छ तर गाह्रो हुँदैन। यो कुरालाई यहाँले ध्यान दिनुहोला, यो मास्टर बेडरुमलाई परिवर्तन गरिदिनुहोला र देवीको उपासना गर्नुहोला। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरे नारायणी नमोस्तुते अथवा सर्वबाधा विनिर्मुक्तो, यो बाधाको नाश होस् भन्ने दाम्पत्य सुखमा बाधाको कारणले पनि हो यो। यस्ता मन्त्रहरूको प्रयोग गरेर यसको सम्पुटित चण्डीपाठ यहाँले चाहिँ गराइदिनु होला पण्डितजीहरूको सल्लाह लिएर, र यो बेडरुमलाई पनि यहाँले चेन्ज गराइदिनु होला। पक्कै पनि सकारात्मक प्रभाव यहाँले आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, हामीले विजयाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई अस्ट्रेलिया सिडनीबाट नक्सा पठाउनु भएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले यहाँको जिज्ञासाहरू लिइराखेका छौँ, यहाँले पठाउनु भएको नक्साको विषयमा कुराहरू गरिराखेका छौँ र अर्को एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ पद्माजीको। उहाँले हामीलाई झापाबाट जिज्ञासा राख्नुभएको छ र उहाँले लेख्नुभएको छ, गुरुजी नमस्कार। यहाँलाई पनि धेरै धेरै नमस्कार। म यहाँको कार्यक्रमको नियमित दर्शक हुँ, यहाँलाई धन्यवाद। पुनः तपाईँको कार्यक्रम असाध्यै मनपर्छ। मेरो अहिले बन्दै गरेको घरको बाहिरी भित्ताहरूमा रङ लगाउने कार्य हुन लागेको छ, कस्तो किसिमको रङ लगाउँदाखेरि उचित हुन्छ भनेर भन्नुभएको छ। धन्यवाद पद्माजी, यहाँले जिज्ञासा चाहिँ राख्नुभयो, तर यहाँले डिटेल्स चाहिँ हामीलाई पठाउनु भएको छैन। यहाँले यहाँको जुन घर हुन्छ कुन मोहडाको छ अथवा चाहिँ कतातिर फर्केको छ, बाटो कता छ, यो कुरा उपलब्ध गराउनु भएको छैन। यहाँले चाहिँ जन्ममितिहरू पनि हामीलाई पठाउनु भएको छैन, धेरै कुराहरू पठाउनु भएको छैन। त्यसकारण यसै हो भनेर यहाँलाई भन्नलाई चाहिँ गाह्रो हुन्छ। यद्यपि हामी केही कुराहरू चाहिँ यहाँलाई भनिदिन्छौँ। यहाँले घर बनाइसक्नु भएको छ, रङ लगाउने जुन अवस्थामा छ र बाहिरी पाटोमा चाहिँ रङ लगाउने भनेर भन्नुभएको छ। यहाँले रङ लगाउँदाखेरि गाढा रङहरूको प्रयोग नगर्नुहोला, एक नम्बर, यो सबैलाई काम लाग्छ, यहाँलाई मात्र होइन। गाढा रङको प्रयोग कुनै पनि नगर्नुहोला। र त्योभन्दा बाहेक बाहिरको लागि चाहिँ अफ वाइट, त्यस्तै चाहिँ नि लाइट जुन सेतो रङ हुन्छ, चक्लेट रङ हुन्छ, गोल्डन हुन्छ, त्यस्तै चाहिँ यहाँले हल्का रङहरू कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। कालो रङको प्रयोग कमसे कम गर्नुहोला। डार्क रेड, जुन आजकल चाहिँ एकदम डार्क रेडहरूको जुन प्रयोगहरू गर्ने प्रचलन बढिराखेको छ, डार्क रेडहरू अथवा चाहिँ डार्क कुनै पनि कलरहरू यहाँले प्रयोग नगर्नुहोला। सफ्ट कलरहरूको चाहिँ बढीभन्दा बढी प्रयोग गर्नुहोला र विशेष गरेर क्रिम कलरहरू, गोल्डन कलरहरू, गोल्डन रङहरू, यस्तो रङहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्नुभयो भने सामान्यतया वास्तुमा डिफेक्ट पर्दैन। वास्तुको नियमअनुसार चाहिँ यी रङहरू चाहिँ नि शुभ मानिन्छन्। यो रङको प्रयोग यहाँले गर्न सक्नुहुन्छ, पक्कै पनि सकारात्मक प्रभाव पाउन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, पद्माजीको जिज्ञासा हामीले लिएका थियौँ, उहाँले हामीलाई झापाबाट जिज्ञासा पठाउनु भएको थियो। हजुर दर्शकवृन्द, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यो एन्ड्रोइड मोबाइलमा पनि चल्छ, त्यस्तै चाहिँ आइफोनहरू जुनमा पनि यहाँले चलाउन सक्नुहुन्छ। यहाँका आफन्तहरू यदि विदेशमा बस्नुहुन्छ भने उहाँलाई पनि भन्नुहोला यो एप्स प्रयोग गर्नको लागि, र यदि केही समस्याहरू छन् भने जिज्ञासा पठाउनको लागि पनि यहाँले चाहिँ भनिदिनु होला। किनभने सेवा भनेको चाहिँ नि दिएर मात्रै सेवा हुँदैन, कहिलेकाहीँ सही इन्फर्मेसन दिएर उनीहरूले केही चाहिँ लाभ प्राप्त गर्छन् भने त्यो झन् सबैभन्दा ठुलो सेवा हो, सबैभन्दा ठुलो धर्म हो। त्यसकारण यी कुरालाई यहाँले जानकारी गराइदिनु भयो भने पक्कै पनि यहाँ पनि बन्नुहुन्छ, यहाँका परिवार पनि बन्छन्, चिनेका मानिसहरूमा पनि समस्याहरू चाहिँ केही कम हुन सक्ने सम्भावना बढ्छ। यति भन्दै आजको समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।